नमस्ते, स्वागत छ सम्पूर्णलाई फेरि पनि यस पोखरेली लोकल केटोको अर्को भिडियोमा। I hope यहाँहरू सन्चै आरामै हुनुहुन्छ होला। हामी पनि सन्चै आरामै छौँ। अलिकति ठिक छु म चाहिँ है, खासै त्यस्तो होइन, दबाई खाइरहेको छु। सो आजको दिन सुरु भइसकेको छ। होपफुल्ली हिजोको भिडियो के कस्तो लाग्यो, मैले कोसिस गरेको थिएँ होइन, केही कुराहरू समेट्ने। सो आजको दिन के कस्तो हुन्छ पक्कै पनि यहाँहरूलाई मैले यो भिडियोमा पक्कै समेट्ने छु, जोडिराख्नु होला। सो अब को दिनको लागि चाहिँ म पनि तयारी अवस्थामा रहिरहेको छु। हेलो, गुड मर्निङ बुढी,
गुड मर्निङ।
के छ?
ठिकै छ।
ल छोरीले खाजा बनाउँदै हो?
खाजा खाना तयार गर्दै अन्डा फ्राई गरिदिन लगाएको।
खाना खाजा छोरीलाई
एउटा अन्डा नभई हुन्न।
ठिकै हो, बिचरा बच्चाहरू है,
अन्डा अनि पापड त चाहिने
ठिकै हो।
बानी भएको।
अब के भन्नु त, उनीहरूलाई रुचिको कुरा खाइरहेको छ है,
अनि मैला कस्तो हुन्छ कि फेरि?
नभयो भने त्यो
आज मुख खिस्रिङ्ग बनायो होला जस्तो लाउँछ कि फेरि, त्यही भएर। अनि तपाईँलाई पनि चाहिने होला अन्डा।
त्यस्तै हो साथीहरू, त्यस्तै हो बच्चाहरूलाई अब सम्पूर्ण कुराहरू गर्ने अथवा चाहिँ सम्पूर्ण कुराहरू उनीहरूलाई हो। अब उनीहरूको होइन खाना खुवाइमा चाहिँ के कन्जुसाइ गरे पनि उनीहरूले चाहेको कुरामा चाहिँ खासै त्यति नकारात्मक चाहिँ होइन भन्न नि मिलेन। सो साथीहरू, अब लगभग म खाना खाएर पक्कै पनि छोरीको स्कुलमा खाना छोड्छु, कामतिर जान्छु। मेरो पनि खाना रेडी छ, 8:30 भयो। अब खाएर अलिकति काम छ, सो अलिकति चाँडै निस्किन्छु। यात्रामा भेटौँला साथीहरू, जोडिराख्नु होला। मेरो विशेष गरी चाहिँ म बस्ने घरमाथि घरबेटी दाईको छोराको आज यात्रा। सो यसलाई मैले अलिकति मेरो भिडियोमा समेट्ने प्रयास गरेँ। सम्भवतः उहाँको फ्लाइट चाहिँ 15 गते रहेको छ, आज सायद घरबाट निस्किनु हुने। सो मैले मेरो भिडियोमा चाहिँ अलिकति समावेश गर्ने प्रयास गरेँ। एकदमै शुभयात्राको कामना गरेँ है। विशेष गरी आमा बुवालाई चाहिँ एकदमै माया स्नेह चाहिँ गर्न नभुल्नु होला। मैले एकदम शुभयात्राको चाहिँ एकदमै प्रयास गरेँ होइन। ल सरलाई पनि एकदम मैले हाई
दिदी नि आउनु न अब त।
एकदम धन्यवाद हजुरहरूलाई, एकदम सधैँ यस्तै माया भइरहेको छ हाम्रो है एउटै घरमा।
हो, यो उदाहरणीय, किनकि यो उदाहरणीय हाम्रो समाजमा, किनकि विशेष गरी अझ बाबु होइन विश्वको सबैभन्दा उत्कृष्ट राष्ट्र प्रवेश गर्नलाई पक्कै पनि आमा बाबुको नितान्त एकदमै भूमिका रहन्छ। हामी पनि तल छौँ, हामी पनि सिक्दैछौँ होइन, किनकि त्यहाँ गयो भन्दामा चाहिँ होइन, तर पनि योसम्म ल्याउनको लागि जुन किसिमको उकाली ओह्राली, जुन किसिमको पाइलाहरू होइन, पक्कै पनि नडगमगाइकन सरले म्याडमले पक्कै पनि बाबुलाई त्यो स्थानसम्म पुर्याउनको लागि चाहिँ होइन हामीले पनि सिक्नुपर्छ होइन। म यहाँहरूलाई पनि सन्देश यही हो मेरो सन्देश कि होइन, हामी एकअर्काले एकअर्काबाट सिकेर नै अगाडि बढ्ने होला। म सिक्दैछु, तपाईँहरू पछि आउनु होला। म विशेष गरी बाबु, हेलो बाबु, एकदम शुभयात्रा भन्न चाहेँ मैले तिमीलाई होइन। विशेष केही म्यासेज छ भने तिमीले भन्न सक्छौ?
के भयो ठ्याक्कै त बाबा मामुले हेल्प गर्नुभयो धेरै।
यस,
पछाडि स्कुलमा काउन्सिलरहरूले नि हेल्प गर्नुभयो।
यस
त्यस पछाडि आफै रिसर्च गरेर होइन, म्याक्सिमम् चाहिँ रिसर्चै गर्नुपर्ने।
यस यस
त्यस पछाडि आफ्नो लागि चाहिँ बेस्ट फिट जुन युनिभर्सिटी हुन्छ त्यसमा अप्लाई गरेर अनि त्यस पछाडि त्यसपछि रेटको कुराहरू अब एफोर्डेबल छ कि नै हेरेर अनि त्यस पछाडि सोचे जस्तै बाहेक चाहिँ पढ्ने हिसाबले चाहिँ जाँदा हुन्छ।
यस यस
पढेर अनि फर्केर नेपालमै के गर्ने सप्लाई हेरेर चाहिँ के हुन्छ हेरौँ, समय परिस्थिति अनुसार।
यस डेफिनेटली हो, एकदमै उच्च हो नि, उच्च शिक्षाको लागि होइन भए पनि हामी वैदेशिक गए तापनि हामी फेरि पूर्ण स्वदेशमा फर्केर हामीले नै आशा गर्छौँ है बाबु, बाबु जस्तो ट्यालेन्टेड मान्छेहरू त देशमा आएर केही गर्नुपर्छ होइन, हाम्रो चाहिँ एकदमै आशा रहन्छ। यो कुरा चाहिँ मैले एकदमै बाबुलाई दर्शाएँ। Thank you very much, धन्यवाद। नमस्कार।
नमस्ते।
हजुर, यो विशेष गरी मेरो घरबेटी दाइ हुनुहुन्छ। सो मैले एकदमै है एकदमै हो, मैले त्यही त एकदमै होइन कहाँ हो नि होइन, अरूलाई चिनाउन नि पऱ्यो होइन।
घरबेटी दाइ होइन, साथी नै भन्नु। अलिक घरबेटी दाइभन्दा टाढा पुर्याउनु जस्तो लाग्यो।
अस्ति मैले मेरो हितैषीहरूसँग पनि थिएँ, बाल्यकालको साथीहरूसँग है।
त्यही त, यहाँ मेरो घरमा हजुर बस्नुभयो घरबेटी, हजुरको गोर्खा गएँ म फेरि हजुरको म बसेँ, म फेरि हजुर घरबेटी नि त, म बस्नु पर्ने भयो।
मैले बाबुको बारेमा केही चाहिँ दुई वचन राखिदिनु न अनुरोध गरेँ सर।
होइन, अब भन्नै पर्ने कुरा त खास त्यस्तो त केही पनि छैन, तैपनि अब समय मिहिनेत गऱ्यो, लगनशील भयो, राम्रो सङ्गतमा लाग्यो, मिहिनेत गर्यो, आफ्नै मेहनतले अहिले आज चाहिँ युएस जाँदैछ फुल स्कलरसिपमा।
हजुर सर, एकदमै हजुर हो,
म अहिले चाहिँ मात्रै टिकट काटेर मात्रै छोराको 4 वर्षको अध्ययनको लागि पठाउन पाउँदा आफू खुसी छु, छोराप्रति गर्व गर्छु।
एकदमै सर, हजुर सर,
भविष्यमा पनि राम्रो गर्दै जानु, फर्केर आउनु भन्छु म चाहिँ, सबभन्दा अध्ययन सकेपछि फर्केर आउनु भन्ने चाहिँ भन्छु।
एकदमै
अब कस्तो हुन्छ परिस्थितिले के हुन्छ, तर उहीँ बसे पनि कमसेकम यहाँ आफ्ना आफन्त दाजुभाइ साथीभाइ होइन, त्यस पछाडि अब गर्दै गाउँ आफ्नो सहर आफ्नो देश नबिर्सिकन पछि आएर आफ्नो केही गर्न सक्ने हो भन्ने आशीर्वाद पनि दिन चाहन्छु।
हजुर हजुर एकदमै sir. Thank you very much sir. हस्, नमस्कार, स्वागत छ म्याम।
नमस्कार सर। हस्, धन्यवाद सर।
म्याम दुई वचन राखिदिनु हुन अनुरोध गरेँ म्याम मैले।
हस् सर, सबै हजुरहरूको आशीर्वाद, भगवान्को कृपा अनि हाम्रो हिल पोइन्ट स्कुलमै पढेको बाबु सानैदेखि है, आफ्नो छोरी पनि त्यहीँ छन्, त्यहाँको सरहरूलाई पनि सबैजनालाई धन्यवाद, एसओएस स्कुल अनि सबै हजुरहरू हामी यसरी मिलेर बसेका छौँ, एउटै फ्यामिली जसरी फ्यामिली नै हो है, सधैँ यसरी नै बस्न पाइयोस्।
हजुर म्याम, एकदम म्याम, हजुर म्याम, हजुर म्याम, एकदम हजुर
thank you हजुरहरूको एकदम साधुवाद सहयोग, बाबुको लागि आशीर्वाद दिन आउनुभयो, एकदम ठुलो कुरा।
हजुर हजुर ma'am, thank you very much ma'am.
Hare Krishna.
हस्, thank you ma'am. हस्। फाइनली है कार्यालयमा, आज कार्यालयमा ड्युटी छ मेरो। सो आज केही समय कार्यालयमा बिताउनु पर्ने हुन्छ होइन। सो अलिकति तपाईँहरूलाई मैले अपडेट गराएँ। होपफुली म कार्यालय सके पश्चात के कस्तो कुरा हुन्छ पक्कै पनि म यहाँहरूसँग जोडिनेछु। Stay tuned guys. Finally साथीहरू ड्युटी अफ, सो अब म यहाँबाट निस्किन्छु। बिचमा के हुन्छ म यहाँलाई जोड्नेछु है। सो जोडिराख्नु होला साथीहरू। मैले बाटोमा है यो तपाईँहरूलाई एकदमै सरप्राइज छ है, विशेष गरी हाम्रो यो पोखरेली लोकल केटोको भ्लगमा स्वागत छ दाइलाई।
ल भाइलाई पनि धेरै धेरै धन्यवाद।
एकदमै दाइ,
तपाईँको युट्युब च्यानलमा मलाई एक दुई शब्द बोल्नु दिनुभएकोमा तपाईँको जति पनि युट्युब च्यानलका फ्यान फलोहरू छन् उहाँहरूलाई पनि मेरो नमस्कार।
एकदमै दाइ,
भाइलाई एकदम फलो गरिदिनु होला, भाइलाई माया गरिदिनु होला, भाइको युट्युबलाई माया गरिदिनु होला है।
एकदम thank you very much दाइ, thank you very much. एकदमै दाइ,
म पनि एउटा कलाकार नाताले भनेको है।
एकदमै दाइ हो नि, पोखरेलीको नाताले विशेष गरी अझ
ल सबैलाई हृदयदेखि भाइको युट्युब welcome छ। ल
एकदम thank you very much दाइ। र कुनै दिन हामी मेसो पारेर दाइ म कृष्णलाई लिएर आउँछु, हामी एउटा चाहिँ भ्लग दाइकै सँगसँगै मिलेर बनाउने पनि मैले एकदम अनुरोध गरेँ दाइलाई यही भिडियोमा है दाइ।
ल ए ल ल ल एकदम welcome छ। ल ल time मिलाएर चट्ट हामी दाजुभाइ मिलेर बसेर हाम्रो कृष्ण भाइलाई पनि बोलाउनु।
हस्, thank you very much दाइ। हजुर दाइ, हजुर म बोलाउँछु दाइ।
हामी अब एउटै विचित्रमा छौँ सिरियलमा।
हजुर हजुर दाइ, हो दाइको त्यो सिरियलको अलिकति केही व्याख्या नै गरिदिनु पऱ्यो दाइ मैले।
अब त्यही हो। अब हाम्रो यो विचित्र सिरियल पनि एउटा कमेडी टाइपको भन्छन्, तर अलिक कमेडी टाइपको त त्यस्तो छैन।
हजुर दाइ,
हाम्रो रेशम भाइले यो मेहनत गरेर गरिरहेछ।
हजुर दाइ,
अब जे चिज पनि राम्रो हुनुलाई जस्तै एउटा तरकारी पकाउँदा नुन तेल मसला बेसार ट्याक्क मिल्नुपर्छ नि, त्यस्तो यसो कता कता हामीलाई बिचमा पनि अलिकति केही केही नपुगे जस्तो, केही केही नमिलाए जस्तो, अलि स्वादिष्ट नआए जस्तो त्यस्तै छ।
हजुर दाइ, हो नि दाइ, हजुर दाइ, हजुर दाइ, हजुर दाइ, हजुर दाइ,
त्यही हो। तर पनि अब एउटा त अब अरू कुरा अब सबै नयाँ कलाकार छन् अनि सिक्दैछन् र त्यस्तै हो।
हजुर दाइ, हजुर दाइ, हो
अब प्रब्लम भइहाल्छ, अब बिस्तारै राम्रो हुँदै जाला।
हजुर दाइ, हजुर दाइ। आशा त हामीले राम्रोकै गर्नुपर्छ दाइ, सो हामी आशामै छौँ।
ल ल
र दाइलाई मिन दाइलाई मैले पूर्ण एकचोटि धन्यवाद दिँदै पक्कै पनि हामी आउने दिनमा सँगै बसेर अझ एउटा मिठास होइन मिठास पोखरेलीलाई एउटा प्रस्तुति हामी दिने बाचाको साथ दाइबाट पनि मैले बिदा लिएर आएँ।
ल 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 welcome welcome ल।
Thank you very much दाइ, नमस्ते दाइ। हस्, thank you दाइ।